पवनजी। म जितेन्द्र कुमार गुप्ता, गौशाला शाखाको अध्यक्ष तथा नेपाल सुन चाँदी व्यवसायी महासङ्घको महोत्तरी जिल्लाको उपाध्यक्ष पनि हुँ म।
दर्शकहरू, सुन्दर नेपाल डट कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष त मैले सुन्दर नेपाल डट कममा धेरै राजनीतिक व्यक्तिहरूलाई तपाईसँग साक्षात्कार गराइसकेको छु। आज भने म एउटा यस्तो युवासँग तपाईँको परिचय र साक्षात्कार गराउँदैछु जो युवा स्वदेशमै बसेर आफ्नो व्यापार व्यवसाय अगाडि बढाएर सामाजिक रूपमा युवाले पनि आफ्नो देशमा बसेर केही गर्न सक्छन् भन्ने उदाहरणीय बनेका छन्। हुनुहुन्छ महोत्तरी जिल्लाको गौशाला नगरपालिकामा सुन व्यवसाय गरेर बस्नुभएका, सुन व्यवसाय सञ्चालन गरेर बस्नुभएका जितेन्द्र कुमार गुप्ता। उमेरले भर्खरै मात्र 38 वर्षमा प्रवेश गर्नुभएका जितेन्द्र कुमार गुप्ताले आफ्नो अध्ययन ब्याचलर सकिसके पछाडि उहाँलाई विदेश जाने सोच आएन। आफ्नै देशमा केही गरौँ र युवाहरूले पनि देशलाई समृद्धि गराउनको लागि महत्त्वपूर्ण हात छ भन्ने सोचका साथ उहाँ आफ्नै व्यवसायमा रमाउन लाग्नुभयो, आफ्ना पिता पुर्खाले गरेको व्यवसायलाई सम्हाल्न लाग्नुभयो। आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले पक्कै मन पराउनुहुन्छ र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु। जितेन्द्र सर, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद पवनजी।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु म। साथै तपाईँहरूलाई सबैलाई यो आउँदो अब होलीको पर्वको शुभकामना छ। अनि हामीलाई पनि अन्तर्वार्ता दुई शब्द बोल्न दिइराख्नु भएको छ, त्यसको लागि पवनजी तपाईँलाई हृदयदेखि नै धन्यवाद छ।
विशेष त उमेरले 38 वर्ष मात्रै हुनुभयो हैन? यतिखेर जितेन्द्र कुमार गुप्ता सुन व्यवसायको हिस्सामा पनि सफल व्यवसायी, त्यसैगरी जिल्लासम्म पनि विभिन्न आफ्नो सुन व्यवसायसँग आबद्ध रहेर हरेक क्षेत्र तौल तरिकाले यहाँले आफ्नो क्षेत्रबाट गर्नुपर्ने योगदान र कामहरू गरिरहनु भएको छ। विशेष त तपाईँ जस्ता युवाहरू यतिखेर वैदेशिक रोजगारमा होमिएको अवस्थामा जितेन्द्र कुमार गुप्ता एउटा उदाहरणीय युवा हो। तपाईँलाई विदेश जान मन लागेन?
विदेश जान त मन त लाग्छ नि, युवा उमेरमा त मन लागिहाल्छ होइन। तर के छ भने एउटा हाम्रो यो पुर्ख्यौली बिजनेस थियो गौशालामा, हजुरबुवाको पालोदेखि नै बिजनेस थियो। अब मैले काठमाडौँमा आफ्नो स्नातकको पढाइ सकाएर त्यसपछि म गौशालामै आफ्नो बुवासितै बसेर मैले लागेँ, यो आफ्नो पढाइ सकाएर बुवासित लागेँ। यो चाहिँ हाम्रो पुर्खौली बिजनेस हो। त यो व्यवसायमा मैले स्नातक सकेर मैले करिब करिब 28 वर्षको उमेरमा सकाएर त्यसपछि म यो व्यवसायमा लागेको मलाई करिब करिब 10 वर्ष जति भयो।
त्यो इच्छा कसरी प्रकट भयो तपाईँलाई? म सुन व्यवसायी नै बन्छु भन्ने इच्छा चाहिँ कसरी प्रकट भयो? तपाईँ कमर्स लिएर पढेको व्यक्ति पनि तपाईँ ब्याङ्किङ सेक्टरमा पनि जान सक्नुहुन्थ्यो, अन्य कुनै पेसा पनि अँगाल्न सक्नुहुन्थ्यो, त्यो इच्छा चाहिँ कसरी आयो तपाईँलाई?
व्यवसाय मलाई लाग्छ नेपालमा व्यवसाय भनेको नै राम्रो हो। नेपालमा हाम्रो नेपालमै सबभन्दा राम्रो उचित वातावरणको व्यवसाय नै राम्रो छ। हामीलाई व्यवसाय यहाँनिर राम्रो तरिकाले गरियो भने विदेश विदेश अस्ट्रेलिया अमेरिका कतै पनि जानु पर्दैन। अमेरिकामा के छ, अस्ट्रेलियामा के छ, त्यो चिज त्यहाँ बसेको मेरो साथीहरू पनि छन् त्यहाँनिर, मैले देखेको छु त्यहाँनिर कस्तो दुःख भोग्नु परेको हुन्छन् त्यहाँ। यदि हामी कुनै पनि व्यवसाय यदि हामी आफ्नो नेपालमै गर्छौँ, हामी आफ्नो जन्म स्थलमै गर्छौँ, त्यो सबभन्दा राम्रो महत्त्वपूर्ण कुरा हुन्छ। त्योभन्दा ठुलो कुनै पनि हुँदैन, सबभन्दा राम्रो चिज हो त्यो।
तपाईँ अहिले महोत्तरी जिल्लाको सुन व्यवसायी सङ्घको पदमा हुनुहुन्छ होइन?
हजुर,
विशेष त त्यो पदमा रहेर काम गर्नको लागि, एउटा सुन व्यवसायी भएर काम गर्नको लागि चुनौती र समस्या चाहिँ कतिको छ?
चुनौती समस्या धेरै छन् यहाँनिर पवनजी, धेरै नै चुनौती समस्याहरू छन्। यो चुनौती समस्या अब के छ भने हामीलाई सुनको आपूर्ति यहाँ पुग्दैन। यो हामी गौशाला जस्तो ठाउँमा बसेर हामीलाई सुनको अभाव हुन्छ। सुनको अभाव अब राज्यले नै के गर्नुभएछ भने 10 किलो दैनिकको कोटा, पहिला थियो 20 किलो दैनिक कोटा, अहिले चाहिँ आएर 10 किलो कोटा गर्नुभएछ। 10 किलोको कोटा कम गरिदिनु भयो एक वर्षदेखि। अब त्यो 10 किलोको कोटामा 6 किलो काठमाडौँमै थन्किन्छ।
उतै खपत हुन्छ।
हजुर, 4 किलो मात्रै तपाईँलाई अन्य 7वटै प्रदेशमा जान्छ दैनिक। त्यो चाहिँ 4 किलोमा सकिँदैन, 4 किलोमा तपाईँलाई यो 2 नम्बर प्रदेशको मुख्य मुख्य बजारहरू छन्, तिनीहरू पनि सकाउने त्यो त्यस्तो त्यस्तो ठाउँहरू छ। अहिलेको अवस्थामा त्यो 4 किलो 7वटै प्रदेशमा सकिन्छ त? सकिँदैन। त यो के छ भने राज्यद्वारा पनि धेरै कमी कमजोरी छन्। यसको लागि हामीले बराबर पहल पनि गऱ्यौँ महासङ्घमा प्रदेश हाम्रो सङ्घ पनि छ, त्यहाँ पनि पहल गर्दैछौँ, महासङ्घमा पहल गर्दैछौँ। अस्ति महाधिवेशन पनि भएको थियो हाम्रो महासङ्घको, त्यसमा पहिले जोडतोडले मैले आफ्नो आवाज राखेको थिएँ। त्यहाँनिर यो आपूर्ति जुन छ नि कोटा, त्यसलाई बढाउनु पर्यो। हामीहरूलाई सुनै पाउँदैन। यहाँनिर गौशालामा हाम्रो 25-30 वटा जति व्यापारीहरू छन्, यहाँनिर सुनको कच्चा पदार्थको अभाव धेरै नै कमी कमजोरी छन्, पाउँदैनन् भनेर त्यहाँनिर एकदम आवाज उठायो हामीले। त यसको आपूर्ति बढ्थ्यो भने धेरै नै राम्रो हुन्थ्यो त्यसको।
दिनमा कति जति सुनको आपूर्ति भयो भनेदेखि तपाईँहरूलाई सहज होला?
यहाँनिर हाम्रो गौशाला बजारमा कमसेकम आधी किलो चाहिन्छ।
आधी किलो चाहिन्छ।
हजुर, सम्पूर्ण बजार यहाँ 25 वटा पान नम्बर छ, दैनिकी आधी किलो जतिको त्यहाँ यहाँनिर माग छ।
एकातिर सुनको मूल्य बढेको छ, अर्कोतिर सुनको मूल्य बढे अनुसार सुन चाहिँ बिक्री वितरण कम हुनुपर्ने भन्ने जनमानसको धारणा पनि छ होइन?
हजुर हजुर।
तर सुनको व्यापार फेरि बढ्दो छ। यो विशेष कारण चाहिँ के हो त यहाँनिर?
यसमा विशेष कारण भनेको लकडाउनको अवस्थामा यो 6 महिनाको लकडाउन थियो, त्यतिखेर त वास्तवमा बन्दको अवस्था थियो। त त्यो लकडाउनमा सबै मार्कामनी थियो, त्यति त हामी पनि 6 महिना बन्दै गरेर राख्यो पसलहरू, होइन। अब अहिले हामीहरूको यो के छ भने तराई भनेको एरिया, मधेसको एरिया, यहाँनिर के छ भने बिहेबारीको समयमा, लगनबारीको समयमा फागुन भयो, वैशाख ज्येष्ठ असार भयो, यस्तो लगनबारी बिहेबारीको त्योहरूको टाइममा धेरै नै माग हुन्छन्, धेरै नै माग हुन्छन् त्यतिखेर एकदम। अनि त्यस्तो मागमा त्यस्तो टाइममा हामी त्यस्तो टाइममा हामीलाई सुनको आपूर्ति नै हुँदैन।
हाई डिमान्ड भयो,
त्यस्तो टाइममा हामीलाई कच्चा पदार्थकै अभाव हुन्छ।
आपूर्ति नै हुँदैन।
त्यस्तो टाइममा हामीलाई के गरौँ के गरौँ त्यस्तो
भने पछाडि तपाईँहरू व्यवसायी चाहिँ एक किसिमले मारमा परेकै अवस्था हो होइन?
मारमा परेको छ धेरै।
जितेन्द्र सर, विशेष त यो सुनको भाउ बढ्ने चाहिँ मुख्य कारण के हो त? कहिले 1 लाख पुग्छ, फेरि घटेर कहिलेकाहीँ 95मा आइपुग्छ, अहिले फेरि 90को हाराहारीमा छ
हजुर हजुर। सुनको भाउ बढ्नुमा त यो त अब हजुरको यो विश्व बजार हो, अन्तर्राष्ट्रिय बजार हो, वर्ल्ड वाइजको यो चिज आउँछ।
अन्तर्राष्ट्रिय बजार।
यो चिज भनेको अब यो त अब वर्ल्डको अवस्था सामान्य रह्यो भने भाउ पनि सामान्य ठिक अवस्थामा रहन्छ, घटेको अवस्थामा रहन्छ। वर्ल्डकै अवस्था गडबडायो के त्यहाँ केही भयो भने, जस्तै कोरोनाको महामारी चपेटा थियो, त्यो टाइममा बढेर आयो, 60 थियो भाउ, 60-62को भाउ थियो, एकैचोटि 1,04,000सम्म हाई लेभलसम्म गयो भाउ। यो विश्वको अर्थतन्त्र नै गडबडाएको थियो, त्यो अवस्थामा यो 1,04,000को भाउ भएर गयो।
कहिलेकाहीँ व्यवसायी, सुन व्यवसायीलाई पनि कहिलेकाहीँ विभिन्न आक्षेप लाग्छ कि सुन लुकाए होइन, सुन भएर पनि सटर लगाएर सुनको भाउ बढाउने प्रयास गरे, प्रयत्न गरे भएर भन्ने पनि गुनासोहरू आइरहेको हुन्छ सर्वसाधारण। वास्तवमा त्यस्तो हुन्छ, त्यस्तो गरिन्छ?
अनि त्यस्तो चाहिँ हुँदैन। भाउ सुन लुकाएर राख्ने अनि भाउ यहाँ बढिहाल्छ, त्यस्तो चाहिँ हुँदैन।
सुन्नु त भएको होला तपाईँले।
त्यस्तो यो व्यवसायीले यो 10वटा व्यवसाय मिलेर गर्ने चाहिँ होइन। यो 10वटा व्यवसाय के सम्पूर्ण यदि नेपालकै व्यवसाय मिलेर भन्छ कि म लुकाएर राखौँ, सम्पूर्ण नेपालको व्यवसायले, सुन व्यवसायले भन्छ म सुन लुकाएर राखौँ र भाउ बढ्छ भनेर, त्यो नेपालबाट हुँदै हुँदैन। यो वर्ल्ड वाइज भाउ हो, घट्ने बढ्ने वर्ल्ड वाइज भाउ हो, त्यसमा कसैको हात पनि छैन। यो वर्ल्ड वाइजदेखि नै घट्ने बढ्ने हुन्छ, त्यो अनुसार नेपालमा पनि घटबढ हुन्छ।
विगत 8 वर्षदेखि तपाईँ यहाँ व्यवसायी सङ्घको अध्यक्षको रूपमा पनि काम गर्दै आउनु भएको छ होइन?
हजुर
8 वर्षदेखि काम गर्दै आउँदाखेरि यहाँका सुन व्यवसायीहरूलाई अझ अगाडि लानको लागि, त्यसलाई प्रवर्धन गर्नको लागि, अथवा अब कोही सुन पसल खोल्न इच्छुक पनि हुनुहुन्छन्, कसैसँग थोरै लगानी हुन्छ, धेरै लगानी पनि नभएको अवस्था हुन्छ, त्यस्तोमा चाहिँ यहाँले कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
हजुर। त्यस्तोमा के छ भने यो विगत 8 वर्षदेखि यहाँनिर हामीले सुरुवात गर्यो, जम्मा 17वटा प्यान नम्बरबाट हामीले सुरुवात गरेको थियो। अहिले आएर यो 2077 मसानसम्म हामीले 25 वटा जति पुगिसकेको छ। यो 25 वटामा हाम्रो अब 10 वटा औँली एकै रङको हुँदैन, सबै सबै खाले पनि छन्। त हामी सबैलाई समेटेर हामी एउटा कोष पनि खडा गरेको छौँ। यहाँनिर यो हाम्रो सङ्घमा कोष पनि एउटा खडा गरेको छौँ। सबैजना साथी यही 25 जनाको साथीभाइ मिलेर एउटा कोष खडा गरेर जो अलिक कमजोर छन्, अशक्त छन्, त्यसलाई पनि हामीले के गरेछ भने हामीले कोषबाट उठाएको अब अलि 4 लाख 5 लाख यसरी पैसा उठाएर जम्मा भएको पैसा हामीले 2-3 वर्ष जुन उठाएको थियो त्यो पैसा हामी कुनै एकजनालाई हामीले सहयोग गरेको छौँ 6 महिनाको लागि, 1 सालको लागि। त्यो ल्याऊ, तिमी आफ्नो पसल गर, तिमी पनि आफ्नो घर परिवार चलाऊ, त्यसपछि हामीले त्यो किस्ताबन्दीको हिसाबले दिँदा हुन्छ। त्यो पनि हामीले सहयोग गरेको छौँ।
त्यो एउटा सहुलियत राख्नु भएको छ।
हजुर, साथीभाइहरूलाई सहयोग गरेको छौँ।
जितेन्द्र सर, तपाईँको पनि आफ्नै व्यवसाय छ, जेके ज्वेलर्स भनेर चिनिन्छ होइन, गौशालाको बजारमै छ।
हजुर
त्यहाँ तपाईँले कतिजना कामदार राख्नु भएको छ? उनीहरूले रोजगार पनि पाएका छन्?
हजुर, रोजगार पाएका छन् नि। हामीले अब जस्तै मेरै पसलमा 5वटा कारिगरहरू छन्। अब के छ भने अन्य पसलहरूमा जम्मा यहाँ करिब करिब 60वटा जति कारिगरहरू छन् जम्मा टोटल।
60वटा कारीगर छन्, 60जनाले रोजगार पाएका छन्।
25वटा पसलमा हजुर 60वटा रोजगारहरूले पाएका छन्।
यहाँहरूलाई सुन ल्याउनको लागि चाहिँ समस्या पर्छ कि पर्दैन? सुन कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू?
सुन ल्याउनु हामीले ब्याङ्कबाट निकाल्ने हो, हामीले महासङ्घबाट हामी सिफारिस लिने हो, कोटा हो हाम्रो राज्यद्वारा कोटा हो, दैनिकी 10 किलोको।
जस्तै ब्याङ्कबाट ल्याउने कि?
महासङ्घले हामीलाई सिफारिस दिने हो, यो आज गौशालालाई दियो, आज जनकपुरलाई दियो, आज वीरगन्जलाई दियो भनेर त्यो अनुसारले दिन्छन्। तर यो कोटा चाहिँ हामीलाई 1 महिना 2 महिनै कुर्नै पर्छ त्यसको लागि, यो कोटा लिनलाई। त्यस्तो अवस्था हुन्छ, किनभने सबै ठाउँलाई हेर्नुपर्छ होइन। अनि त्यसैमा हामीलाई यहाँ आएपछि अनि हामी सम्पूर्ण व्यवसायहरू सम्पूर्ण प्यान नम्बरवालाहरूले एक आपसमा बाँड्ने काम गर्छौँ।
जितेन्द्र सर, कहिलेकाहीँ सुनै नभएर समयमा सुन आपूर्ति हुन नसक्दा वा यहाँहरूलाई चाहिएको सुनमा पनि एकदमै कम आपूर्ति हुँदाखेरि गहनै बन्न नसकेको र डिमान्ड नसकेको, दिन नसकेको परिस्थिति पनि छ।
हजुर, के भन्नुभयो?
जस्तै सुनको माग जति भयो एकदम कममा तपाईँहरूले पाउनुभयो, कम आयो। जस्तै तपाईँहरूलाई अब आधा किलो, 1 किलो, 2 किलो सुन चाहिएको थियो, एकदम कम आयो र ग्राहकले डिमान्ड गरे अनुसारको गहना दिन नसकेको परिस्थिति पनि छ
हजुर हजुर, त्यही परिस्थितिले हामी गुज्रिरहेको छौँ।
प्रत्येक दिन।
सबभन्दा महत्त्वपूर्ण कुरा हामीलाई त्यही परिस्थितिले अहिले गुज्रेको छ। हामीलाई कच्चा पदार्थको धेरै नै अभाव हुन्छ। हामीलाई यहाँनिर लगनबारी बिहेबारीको समयमा हामीलाई कच्चा पदार्थ
अब वैशाखको बेलामा त झन् अत्यधिक डिमान्ड हुन्छ,
झन् डिमान्ड हुन्छन् हामीलाई। अब यो हाम्रो महासङ्घले हामी बराबर यो कुरालाई हामीले आवाज उठाइरहेको छौँ। हाम्रो महासङ्घले पनि गरिराख्नु भएको छ। अस्ति अर्थमन्त्रीज्यूसित हाम्रो महासङ्घको सम्पूर्ण कार्य समितिहरू गएर उहाँलाई भेट गर्नुभएको थियो, उहाँलाई पत्र पनि दिनुभएको थियो, प्रेस विज्ञप्ति दिनुभएको थियो। अनि उहाँले भन्नुभयो, छिट्टै आश्वासन दिनुभयो कि हामी छिट्टै यो जुन कोटा छ त्यसलाई बढाउनेछौँ, त्यसलाई सहुलियत गर्नेछौँ भनेर हाम्रो अर्थमन्त्रीज्यूले आश्वासन पनि दिनुभयो। त्यस्तो पनि त्यो पनि क्रियाकलाप भइरहेको छ। सायद हामीलाई छिट्टै नै यसको आइहाल्छ, यसको छिट्टै नै सहज हुन्छ भनेर निर्णय निस्किन्छ भनेर हामीलाई एकदमै त्यसको ऊ छ, आभास छ त्यसको।
एउटा निर्णय निस्किन्छ हुन्छ भन्ने अपेक्षा छ। जितेन्द्र सर, विशेष त अब एउटा युवा व्यवसायको हिसाबले तपाईँले अझै यसलाई अगाडि लाने कस्तो विचार गर्नुभएको छ? अझै यसलाई अगाडि बढाउने वा अन्य व्यवसायलाई सफल पार्नको लागि आफ्नो महत्त्वपूर्ण भूमिका के के सम्झनु भएको छ, के के गर्ने विचारमा हुनुहुन्छ?
यसलाई हामी गौशाला बजारमा के छ भने एउटा सभ्य तरिकाले बजारलाई हाम्रो सुन पसल सभ्य र भव्य र सुन्दर र नाम चल्ने तरिकाले हामी गौशाला बजारले यो महोत्तरी जिल्लाकै सबभन्दा नम्बर 1मा छन् हाम्रो यो गौशाला बजारको व्यवसायहरू।
तर स्थानीय तहको भूमिका पनि होला नि त, नगरपालिकाको भूमिका पनि होला। तपाईँ जस्तो व्यवसायीसँग बसेर छलफल गर्ने, तपाईँहरूलाई के के समस्या पर्यो त्यो छलफल गर्ने एउटा छैन त्यस्तो वातावरण?
स्थानीय तहले हामीलाई सहयोग गरेकै हुन्छन्, हामी पनि गएर त्यहाँ कुनै कुनै आवाज उठाउँछौँ होइन स्थानीय तहमा। त त्यसमा हामीलाई स्थानीय तहले पनि सहयोग गर्छन्, गर्नुहुन्छन् हाम्रो स्थानीय तहले। अनि अब यहाँनिर चाहिँ के छ भने हामी तर यहाँको बजारलाई एकदमै भव्य तरिकाले, सुन्दर तरिकाले महोत्तरी जिल्लाकै एउटा नमुना त्यो त हामी बनाएर नै राखेका छौँ। गौशाला बजार भनेको यो महोत्तरी जिल्लामा सबभन्दा पुरानो बजार र प्रसिद्ध प्रख्यात, यो हामीलाई यो महोत्तरी जिल्ला होइन जनकपुर अञ्चलभरि नै चिनिने गर्छन् गौशाला बजारलाई। त हामी एकदम सम्पूर्ण राम्रो तरिकाले यसलाई लिएर हिँड्छौँ, अगाडि बढेको छौँ र बढाउँछौँ यसलाई।
अगाडि बढ्नुहुन्छ भन्ने विचार बढ्नु पनि हुन्छ। तपाईँले त्यो विचार एउटा भिजन राख्नु भएको छ।
एकदम एकदम यो मेरो प्रतिज्ञा हो, मेरो प्रतिज्ञा हो।
ठिक छ जितेन्द्र सर, अब हामी अन्तिममा छौँ। जाँदा जाँदै सुन्दर नेपाल .com YouTube channel मार्फत तपाईँसँगको अन्तर्वार्ता हेर्नुहुने सुन व्यवसायी वा नयाँ व्यवसाय गर्न चाहने व्यक्ति वा तपाईँ जस्तै युवा जो यही देशमा केही गर्न चाहनुहुन्छ र आफ्नो देशमै केही सृजनशील काम गरेर म बाँच्छु भन्ने अपेक्षा राख्नुहुन्छ लगायत तपाईँको अन्तर्वार्ता हेर्नुहुने गौशाला नगरपालिकाका सरोकारवाला व्यक्ति, केन्द्र प्रदेश सरकार र स्थानीय तह लगायत तपाईँका सम्पूर्ण टिमलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै अन्तिममा?
म अन्तिममा अब यही अब नजिकिँदैछ हाम्रो यो पर्व, होलीको पर्व आउँदैछन्। सम्पूर्ण म आफ्नो यहाँ स्थानीय नगर जिल्ला होइन महासङ्घ हजुरलाई पनि तथा अहिले यो मेरो अन्तर्वार्ता सायद अब देख्नेहरूलाई पनि म सबैलाई होलीको शुभकामना दिँदैछु। सम्पूर्ण साथीभाइहरूलाई के छ भने हाम्रो नेपालमै सबैभन्दा राम्रो चिज हो यहाँको व्यवसाय व्यापार, जे चिजमा पनि हाम्रो नेपाल नै सुन्दर देश हो, समृद्ध देश हो। हामी यहाँ पनि गर्न सक्छौँ, यहाँ सब थोक छ हाम्रै देशमा, कतै जानु पर्दैन। हाम्रो देश नै सबभन्दा प्यारो छ, राम्रो छ।
हस्, जितेन्द्र सर, यहाँले सुन्दर नेपाल डट कममा आफ्नो महत्त्वपूर्ण विचार भावना राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र यहाँलाई पनि होलीको धेरै धेरै शुभकामना।
हजुर, नमस्कार।
विशेष त दर्शकहरू, यस्तै जितेन्द्र कुमार जस्तै युवा, जो युवा आफ्नै देशमा सृजनशील काम गरेर अगाडि बढ्न चाहन्छन्, त्यस्ता युवालाई वास्तवमा सरोकारवाला निकाय लगायत विभिन्न व्यक्तिहरूले साथ, सहयोग र सपोर्ट दिने हो भने आज विशेष त हरेक नगर, हरेक गाउँ एकदमै सुन्दर र विकासको मामलामा अगाडि बढ्ने थियो र यहाँका सृजनशील कर्मठ युवाहरू विदेश पलायन हुनु पर्दैन थियो भन्दै सुन्दर नेपाल डट कममा तपाईँले यो अन्तर्वार्ता हेरिदिनु भयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै पवन घिमिरे बिदा हुन्छ। हवस् त, धन्यवाद।